पुरा यो हिँड्ने बाटो कस्तो दामी देखिएको कि। एकछिन घाम लगाइदिएको भए नि के लाउँथ्यो, के जान्थ्यो र।
हेलो गाइज, गुड मर्निङ। मेरो नयाँ भ्लगमा स्वागत छ। अहिले चाहिँ हामी भन्दा नि म अफिसको सिलसिलामा सोरेक मैदान जाँदैछु। सोरेकको अलिक तलपट्टि हाम्रो काम हो, फिल्ड हो। त्यहाँभन्दा माथि चाहिँ एकदम प्याराग्लाइडिङ गर्ने ठाउँ छ, त्यहाँ जाँदैछु। अब त्यहाँ जाँदाखेरि हुने चाहिँ दृश्य म त्यसलाई देखाउँछु।
ओ जाम जाम। धादिङ बजारदेखि सोरेक मैदान प्याराग्लाइडिङ गर्ने ठाउँमा जाँदैछौँ। त्योभन्दा अगाडि हामी आफ्नो फिल्डको अफिसको काम गर्दैछौँ। हेर्नुहोला, अहिले बिहानको 8 बजिसक्यो। हेर्नु स्कुटर कति चाँडो कुदाउँछन् र स्कुटरकै हेर्नु न कति चाँडो कुदाउँछन् भनेको।
मलाई सिक्न दिनु, मैले नि यहाँ सबलाई टप्नी गरेर कुदाउँछु।
ओहो, टप्नी गरेर त्यो दिन कहिले आउँछ खोइ, म हुँदा हुँदै आउँछ त रेसर। त्यो म हुँदा हुँदै भए त मलाई सजिलो हो नि त। डाइरेक्ट बाइकै सिक्नु भयो कि? डाइरेक्ट बाइक सिक्नु।
मैले
साइकल आउँछ हजुरलाई? साइकल चलाउन आउँछ?
साइकल चलाउन आउँछ।
साइकल चलाउनु नि आउँदैन? हो र, अलिअलि चोट लागेको लाग्यो नि त। म पनि आउँछु कि भनेर होला। खतरा पहिरो गरेर चाहिँ यता त यस्तो त भएको थिएन अस्ति आउँदा त। के भएको यस्तो यता र उता हिँड्छ त। ओए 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 ओ ओ हँ?
ढाँटो होइन, मैले
ए आफै लडिदिने, बाइक लडोस् नलडोस्, बाइक लडोस् नलडोस् आफै लडिदिने रे यार, त्यस्तो नि रहेछ।
होइन, यस्तो यस्तो गर्दा त अनि मैले कहाँ
ल सक्नु पऱ्यो नि। उतै त होइन सोरेक मैदान
ढुङ्गा हुन्छ
डाँडामै हो। हो, सोरेक मैदान जाने भनेर यहाँ भ्लग बनाएको। बाटो अप्ठ्यारो यस्तै त होला नि।
गाडीको पाङ्गै
त्यो त कहिलेकाहीँ त्यो नट धुलो भएको बेला फुस्किहाल्छ नि त्यो।
हिजो मैले भनेको लड्दा
अँ
भन्नु ढाँटो कति अप्ठ्यारो
सही हो त।
सबै हट्ने लाग्छ कि।
किन नि हट्ने? यति झगडा गर्ने।
झगडा गर्नु बल्ल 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 गरेर
ए अँ, के भनेर मिल्यो त नि अनि?
तिनजनाले पेन्सन खानुहोस्, अनि बेलुकाको एकजना
अँ ए हो,
सबैजना बगेर परेको खटाएर रोडमा
कता यता? कडा त बाटो त है,
मैले
समाउनै म त डह्रो समाउनु।
आउनु अरे कसलाई हो आउनु भनेको? ए अँ, यस्तो बाटो ल्याउनुहुन्छ त ल्याउनुहुन्न? हो हो हो। के भन्नु अब, के भन्नु अब? ए पानी पऱ्यो नि डर छैन हामीलाई होइन। सोरेक जाने यो है? अँ भनेको
पेखु।
ए त्यो पेखु हो? ए
त्यहाँबाट त्यहाँ बाहुनथान भयो के अरे यता, यताबाट हुँदै हामी पेखु गइन्छ नि त।
ए त्यो बाहुनथान पो हो।
ऊ त्यो देउराली भयो, त्यो पोखी भयो, ऊ त्यो देउराली भयो।
अँ अँ ए ए देउराली भन्ने त्यो हो? ए उ त्यो डाँडो।
यतापट्टि के अरे 31को मिटिङ हुने ठाउँ भयो के अरे, यता माथि पोखी भयो, दाङसी यतै भयो।
ए अँ ए अँ ए दाङसी यता यही यतैतिर पऱ्यो होइन, यही साइड। सिधै हिँडिराखेकै बाटो हुन पऱ्यो यो त। चलिराखेको बाटो यस्तो हुन्छ, नचलेको त्यो हुन्छ। ए बाटो यस्तो इजी छ भने त खासमा सब कुहिरो लागेको आउँदा आउँदा है। ए अँ हामी उहाँ मर्द हिमाल जाँदाखेरि के अरे बादल डाँडा भन्ने छ के, त्यहाँ छिनमै बादल लाउँछ, छिनमै अनि फेरि हराउँछ उति बेलै। कुहिरो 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 लाग्ने क्या, छिनमै कुहिरो लाउने, छिनमै अनि हराउने, यस्तो के मजाको के ठाउँ। ओहो सम्मै नि, पुरै सम्मै, पुरै सम्मै। वाह
कति राम्रो देखिएको हुन्छ नि त।
है स्वर्गको टुक्रा। अँ हो र। यो चाहिँ सोरेकको बजार, होटल मैदान, भिरकोट 5 रहेछ। मैदान स्याङ्जा, सोरेक प्याराडाइज होटल। ल नि यता त पुरै खाजा खाना सबै पाइन्छ। जान्न कहाँ जान पाइन्छ, यही डाँडा मात्रै हो र। यता नि एउटा समूह त बन्छ होला क्या, अहिले बन्छ होला क्या। त्यहाँ बुद्ध भगवान नि है, मूर्ति सुर्ती यसो टक्क आइयो भने नि अलिअलि फोटो खिच्नलाई होइन, सही हो क्या। ताल पनि रहेछ ल। अरू ठाउँबाट छिर्न चाहिँ मिल्ने रहेछ होइन, यहाँबाट मान्छेले छिर्ने बनाएर छन्। ओ my God, खतरा ठाउँ आइयो त यस्तो होइन। लेकतिर आइयो, लेकतिर।
दुई चारवटा टिकटक त बनाउनु पर्यो यहाँ आएपछि। बा। यहाँबाट रहेछ है। बा। बा। केही देखियो छैन, अब सिन चाहिँ देखाउनु हो नि त। अहिले झन् त्यही पनि छोपियो। जे होस् आनन्द लाउने कि एउटा मजा आउने ठाउँ छ, शीतलो है। छेउछेउमा नि केही देखिन्न, कतै केही डाँडाकाँडा देखिएन। मजाको ठाउँ छ, मजाको ठाउँ छ। आए हुन्छ घुम्न, मजाले बस्ने ठाउँ छ। चट्ट त्यताबाट खुल्दै खुल्दै आएर रहेछ ल। यसो वालिङको बजार देखिन लाहा त्यताबाट यसो जे होस् कुद्या कुदै छ यो कुहिरो पुरा। यो हिँड्ने बाटो कस्तो दामी देखिएको कि। एकछिन घाम लगाइदिएको भए नि के लाग्थ्यो, के जान्थ्यो। भनेपछि हामी चाहिँ यो डाँडाबाट झर्दैछौँ। के भयो हजुर, देखिनुहुन्न?
बाटो चिप्लो चिप्लो नै रहेछ, धन्नै लड्यो, ब्रेक लाउनु नमिल्दो रहेछ। अलि फेरि खुल्लै नै छ, घरिघरि बादल डाँडा जस्तो के उहाँ हामी नर्थ हिमाल गएको जस्तो, घरि ठ्याक्क बादल झ्याममा लाउँछ अनि झ्याममा फुल्छ। जे होस् यहाँको चाहिँ मौसम चाहिँ खत्रै छ, सिम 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 खुल्दै खुल्दै छ अझै। यहाँ चाहिँ टिकटक बनाउनु मन लाग्यो मलाई। सोरेक भन्ने नि कस्तो रहेछ देखियो होइन त, चित्त बुझेन हजुरलाई, कपडा नयाँ नलाइ आइकन चित्त बुझेन क्या।
अरू पनि छ कि तर धेरै डेभलप
डेभलप त भएन, त्यो त मसिनो पानी परिरह।
धन्यवाद भन्नु होला।
भन्न भएको थियो भनेर होला। ओ my God, बाख्रा कति धेरै हो नि, लगानी गर्न पाउला जस्तो हो यो त है। कति आनन्दले डर आउँदैन नि क्या। तर्साउने किन तर्साउने?
अनि त्यसरी टिका लेख्नु
ए त्यस्तो लेखा छ, ए अकाला मऱ्यो भने तर्साउने भनेर। हो खोइ त्यस्तो त लाग्दैन मलाई त। आफूलाई दुःख दिएकाहरूको हो भने दुःख दिएर मारेका भने त्यो गर्ने हो, आत्माले बदला लिने हुन्छ नि। अब आफै मरियो भने त के अब हुन्छ, अब विभिन्न सपनाहरू हुन्छ होइन, त्यो सपनाहरू हुँदा हुँदै मरिहाल्यो भने अर्काको ज्यानमा छिर्ने अनि सपना पुरा गर्ने के होइन, आत्मा भनेर। आखिर आत्मा त मर्दैन नि त, हाम्रो सपना भनेको नि आत्मा त हो नि, आत्माकै सपना त हो नि।